दर्शकवृन्द नमस्कार। आज हामीसँग राजनीतिक विश्लेषक बोधराज नेउपाने सर हुनुहुन्छ। पूर्व प्रधानमन्त्री माधब कुमार नेपाल यति बेला विशेष अदालतमा उपस्थित हुनुभएको छ। के साँच्चीकै उहाँ जेल जान सक्नुहुन्छ अथवा काभ्रे जिल्लाकै बासिन्दा, उहाँकै क्षेत्रको बासिन्दा हाम्रो सर उपस्थित पनि हुनुहुन्छ। विशेष गरेर चाहिँ उहाँकै क्षेत्रमा जग्गा जसरी किनबेच भएको थियो त्यसमा जोडिनु भएको छ पूर्व प्रधानमन्त्री माधब कुमार नेपाल। हाम्रो सरकै क्षेत्र पनि हो। सर नमस्कार, स्वागत गरेँ। तपाईँकै क्षेत्र पूर्व प्रधानमन्त्री माधब कुमार नेपाल जोडिएको क्षेत्र काभ्रे जिल्लामा जग्गासँग जोडिनु भएको छ। आज उहाँ विशेष अदालतमा उपस्थित हुनुभएको छ। के हो वास्तविक घटना भनिदिनुहोस् त। त्यहाँको जग्गा, त्यहाँको क्षेत्रको बासिन्दा तपाईँ के हो भनिदिनुहोस् त।
मलाई त्यो जिल्ला र बासिन्दासँगको सरकार रहेन। राष्ट्रको केन्द्रबिन्दु बालुवाटारको जिउको छेउको जग्गा कपलक्क खानी ललिता नेपाल नाम गरेको पतञ्जलि नेपालको बारेमा राज्यको मुटुकै खानीले होइन दारी जुङ्गा बढार्नु कत्रो कुरो भयो होइन। काभ्रे जिल्लाका आम किसानहरूको जग्गा तत्कालीन अवस्थामा केही हदसम्म अलिकति मूल्य बढ्यो हुने गरी होइन, अलिकति मूल्य चलन चल्तीको मूल्यभन्दा अलिकति बढ्यो हुने गरी किसानहरूलाई जग्गा दिया हो त्यहाँ र सस्तो रेटमा रासोको प्रक्रिया होइन सरकारी रेटमा पास गरिएको जग्गा हो र ठाडो निर्देशन दिएर बेचेर खाए भन्ने ललिता नेपाल हालको पतञ्जलि नेपाल आज पतनको सङ्घारमा पुगेको छ। अब बडा मजा आउँथ्यो, शुद्ध राम्रो राम्रो निद्रा लाग्थ्यो। आज बस नसिद्धिएर होइन अनि वकिलको जिम्मा नलाइकन प्रहरीले आफैले राख्दैदेखि एक छाक पाउनु बनाइदिएदेखि एक छाक खाना उतै खाने व्यवस्था मिलाइदिएदेखि होइन आज हामी राम्रो स्वागत गऱ्यौँ भनेर अझ मजाले खुसी हुनुपर्ने क्षण पनि आउँछ।
भनेपछि काभ्रेली जनता खुसी हुन्थे भन्न खोज्नुभयो तपाईँले।
कहाँको काभ्रेली नि यस्तो भाषा बुझिन्छ जति जम्मै
हेर्नुहोस् त,
त्यो सिक्किमको भए नि हुन्छ। मलाई
तपाईँले यो भनिराख्दाखेरि पूर्व प्रधानमन्त्री माधब कुमार नेपालको पक्षमा बहस गर्नका निम्ति मात्रै 150 जना वकिलहरू उपस्थिति भएका छन्। त्यो पनि वरिष्ठ वरिष्ठ नाम चलेका वकिलहरूको उपस्थिति छ। माधब कुमार नेपालको पक्षमा उनीहरूले बहस गर्दैछन्। तपाईँ भन्दै हुनुहुन्छ एक रात भए पनि लिनुपर्छ। के भन्न खोज्नु भयो तपाईँले फेरि यो?
पतञ्जलिको पतन हुनुपर्ने, पतनको बाटोमा गएको देख्न पर्ने। दुईटा कारण भन्छु म, तिनवटा। जानै पर्छ जेल, लानै पर्छ, त्यसलाई राख्नै पर्छ, यो हाम्रो माग हो। एउटा सुन्नुहोस्, पहिलो काम 150 जना वकिल हायर गर्न सक्ने रहेछ भने चाहिँ कति चाहिँ खाएको रहेछ,
पूर्व प्रधानमन्त्री हो नि त उहाँ।
अनि खाएको चाहिँ कति रहेछ भने एक दिनको बहसलाई 150 जना वकिल हायर गर्ने भएदेखि एक हायर गरेको होइन, सहयोग गर्न गयो भने यो देशमा भ्रष्टाचारीको संरक्षण गर्ने, भ्रष्टाचारी मात्रै होइन भ्रष्टाचारीका संरक्षकहरूको होइन त्यो झोले समूह कत्रो रहेछ। सेवा गर्नलाई सेवा के त्यो अस्तिका आन्दोलनमा परेका पीडितहरूका पक्षमा उभिया हो।
वकिलहरू त व्यवसाय गर्ने व्यक्तिहरू हुन्, वकिलहरूले बहस गर्नै नपाउने।
बहस गर्नु गएको उनीहरूले पाए। वकिलले पेसागत रूपमा उनीहरू बहस गर्न गएका छन् भने चाहे वादी होस् चाहे प्रतिवादी होस्, चाहे मुद्दा जित्ने होस् चाहे मुद्दा हार्ने होस्, जसले पनि कानुन व्यवसायी नियुक्ति गर्न पाउँछ। र कानुन व्यवसायीले आफूलाई कसैले ग्राहक न हो, पक्षको होस् कि विपक्षको होस्, उसले मलाई अन्याय पर्यो, मेरा ये प्रमाणहरू छन् भने पछाडि बहस गरिदिनु जानुपर्छ हो। यो बेलामा वकिलहरू इमान्दार छन् भनेदेखि त्यत्रा वकिल किन्नलाई कति चाहिँ खाएको रहेछ ललिता नेपालले, त्यत्रा वकिललाई हायर गर्न सक्ने हैसियत बनाएर बसेको रहेछ भनेपछि 150 पटक बहस गर्दाखेरि त हामी त 10वटा मुद्दा लड्न भ्याउँछौँ त हो, एउटै मुद्दा 150 जना होइन भने ऊमाथि अन्याय भएको हो, अति भयो भनेर भनेको भए के केसमा गएको छ? पतञ्जलिको जग्गा राज्यलाई भ्रष्टाचारको अभियोजनमा गएको छ, भ्रष्टाचारी हो।
हो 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 हो।
भ्रष्टाचारीलाई जोगाउनलाई बिना पैसाले पछि लाग्नेको झुन्ड देख्नुभयो भने त्यो झुन्डलाई के भन्नुहुन्छ बिना पैसा गएको भए?
तपाईँले यो भनिराख्दाखेरि माधब कुमार नेपाललाई त प्रतिशोधको आधारमा प्रतिशोध साधिएको भन्ने कुरा पनि त बाहिर आएको छ नि त यहाँ।
उनीहरूले भन्छन्, हामीले थाहा छ, चुम्बकीय गुण भएको अहिलेको प्रधानमन्त्रीसँग चुम्बकीय गुण छ, साउथ पोल र नर्थ पोल हो। सम्मुख ध्रुवहरू मिलो भने झरप्प हालेर टाँसिएर फुस्काउनै गाह्रो हुन्छ, विपरीत ध्रुवतिरबाट आयो भने जोड्नै गाह्रो हुन्छ। त्यस्तो चुम्बकीय गुण भएको अहिलेको खड्गप्रसाद गिरी प्रधानमन्त्री भइखाएको गिरिबन्धुका साहु हो। उनले प्रतिशोध लिनु पर्यो भने होइन, ऊ मान्छे हामीलाई थाहा छ, किनभने जापानिज अधिकारी सेम ध्रुवमा परेको थियो, चपक्कै टाँसियो, फुस्काउनै सकेन कसैले। ऋषि पत्नी केसमा ऋषिलाई टपक्कै टाँसियो, ध्रुव सेम ध्रुव थियो होइन, सेम ध्रुव त जोगियो नि हो। हेप्नी बास्कोटा सेम ध्रुव थियो, जोगियो। पान्ट्याङ्की पोखरेल सेम ध्रुव जोगियो हो। अब अनि त्यो के अरे त्यो हाम्रो पान्ट्याङ्की पोखरेल जोगियो, ओम्नी जोगियो, हेप्नी जोगियो, ठोक्नी जोगियो, जोगिए।
सबै जोगिए।
ती सम्मुख ध्रुवहरू पर्या हुनाले सब छिपक गया, जोडिए, जोडिए पछाडि संरक्षित भए, सुरक्षित रहे। जो विपरीत ध्रुवको जत्तिकै
भनेपछि माधब कुमार नेपाललाई भित्तैमै पुर्याए।
त्यो कत्रो हामीले देखाएको छैन। पूर्व गृहमन्त्री अहिलेको देशै बनाउँछु 84को प्रधानमन्त्री हो, जनताको चाहना 84को प्रधानमन्त्री रवि लामिछाने चुनावै लड्न नसक्ने गरी लडाएर राखेको छ त छैन।
भनेपछि अब एउटा कुरा हो,
विपरीत ध्रुव पऱ्यो नि त। यो देशको वास्तवमा गहिरिएर छानबिन गर भनेदेखि यो देशको सर्वाधिक भ्रष्टाचारी कोही भेटिन्छ भने त्यो गिरिबन्धु ओली हो भनेर पूर्व गृहमन्त्रीले प्रहरी कस्टडीबाट जनता छोराले सुन्ने गरी क्यामेरामा आवाज कैद हुने गरी प्याच्च बोलेको छ त, छ त होइन।
भनेपछि माधब कुमार नेपाललाई अब कसैले पनि छुटाउन सक्दैन।
अनि यो त त्यस्तो होइन, उसको कर्मले जागिनुपर्ने हो।
माधब कुमार नेपाल गए।
यसमा ओलीको प्रतिशत भन्न मिल्दै मिल्दैन। ओलीको मती देखेर भने मैले राखे हो। त्यो जुन सचिवले काम लेखेको छ नि जग्गा बेची खानु भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूको ठाडो आदेशमा हाललाई अर्को ठाउँमा जग्गा किन्ने गरी बिक्री गर्न दिनु भनेर लेखेर सही गरेको छ। त्यहाँ म ललिता नेपाल यसा मन्जुर छु भनेर लेखेको छ, सही गरेको छ दामखानीवालाले।
भनेपछि माधब कुमार नेपालले जुन निर्णय मन्त्री परिषदको जुन निर्णय गरेका थिए त्यो गलत गरे, ठाडो आदेश हो त्यसो भए।
कहाँको मन्त्री परिषदको ठाडो मन्त्री त्यहाँ लेख्दाखेरि सचिवले त्यो तोक लाउने बेला जग्गा बेच्ने स्वीकृति दिने बेलामा क्याबिनेट स्तरमा लिएर गए पछाडि के अरे भनेको थियो, सचिवले लिएर गएर क्याबिनेटमा पास गरेर लिएर जानुपर्ने स्वीकृत गर्नलाई क्याबिनेट स्तरीय स्वीकृति चाहिने। अनि त्यो स्वीकृति गर्नलाई पेस गर्ने के अरे त भन्दाखेरि पेस त गर्नु पर्यो, निवेदक त पतञ्जलीले गर्यो होइन, पतञ्जलीको समूहबाट निवेदन आयो। सो निवेदनमा तोक लाग्दाखेरि प्रधानमन्त्रीको ठाडो आदेशले एकपटकलाई बिक्री गरेर अर्को ठाउँमा जग्गा किन्ने गरी बिक्री गर्न दिने निर्णय गरियो भनेर त्यो आदेशसहितको निवेदन क्याबिनेट पेस गरेको छ। क्याबिनेटमा आइपुग्न पाएको छैन, फ्याट्टै पास गरेको छ यो ललिता नेपालले। त्यही पैसा हो अहिले वकिललाई बाँडे।
भनेपछि 150 जना वकिलहरूले पनि माधब कुमार नेपाललाई बचाउन सक्दैनन्।
कसले बचाउन त छँदैन नि त्यो कुरा, वकिलले बचाउने होइन क्या।
150 जना बहस गर्छन्, प्रमाणको आधारमा उनीहरूले लड्छन्।
बाँकी कुरा कस्तो कुरो गर्ने बस।
150 जना वकिलहरू लाइन लागेका छन्। हेर्नुहोस् त,
त्यस्तो भने भएदेखि त हामी 150 200 जना मान्छे, 1000 जना 1500 जना, कहिलेकाहीँ कहिले 10,000का दरले पनि यी डाका भ्रष्टाचारीहरूले देश चलाउँदैनन्, जतिन्जेल बढी राखो त्यतिन्जेल दोहन गर्छन् भनेर सडकभरि आउँदाखेरि खाएको खाइछन् त तिनीहरूले।
नाम चलेका वकिलहरू छन्, वरिष्ठ वकिलहरू छन्। हेर्नुहोस् त, लाखौँ लाख लिन्छन्, एकचोटि बहस गरेको लाखौँ लाख लिने बहस गर्ने वकिलहरू छन्, उनीहरूले पनि बचाउन सक्दैनन्।
मैले देखेको छु, मलाई थाहा। अब 4 लाखे थापाको नेतृत्वमा 150 जना गइरहेछन् हो। अब यहाँ रमन श्रेष्ठहरू पनि होलान्, वरिष्ठ भनेका दिग्गज दिग्गज भनेका धेरैजना छन्। It's higher, यिनीहरूलाई किनिएको हो भने पछाडि योले कति चाहिँ कमाएछ भने नि
होइन, 150 जना वकिल, वरिष्ठ वकिलहरूले पनि बचाउन नसक्ने भयो भन्ने तपाईँको तर्क हो।
कस्तो कुरो गरे बचाउनु नसक्ने? पर्चो पनि ग्यारेन्टी भएर 150 जना किलो त उसले वकिल त बिना पैसा गएको छन् भनेदेखि वकिल खराब, किनभने भ्रष्टाचारी जोगाउन गए हो। पैसा लिएर गएको छन् भनेदेखि होइन उनीहरूलाई म खराब भन्दिनँ। कति चाहिँ कमाएछ ललिता नेपालले त्यत्रा मान्छे किन्न सक्यो, यो त भन्न पाउँछु नि मैले। वकिलले 150 जना हायर गर्ने क्षमता राख्दो रहेछ,
नाम चलेका त्यो पनि लाखौँ लाख तिर्न सक्ने क्षमता भएको
नाम चलेका एउटा बसको 4 लाख दरले पैसा लिने मान्छेसम्म छन् एक बसको।
भनेपछि ती वकिल कसैले पनि बचाउन नसक्ने भयो माधब कुमार नेपाललाई।
यसो त सुन्नु, कसैले बचाउन नसक्ने होइन, बचाउन नसक्ने होइन, बहस गर्छन् 10-12 जनाले, बढीमा 15 जना 20 जना भन्दा गर्दैनन्। अरू सबैले बहसमा वकालतनामा र आफ्नो अभिव्यक्तिहरू टिपेर लेखेर दिने फाइलमा हालिदिन्छन् होइन। अनि त्यो फैसला आउँदाखेरि अनि विद्वान वकिलहरूको भनाइ सुनियो भने पछाडि वकिलहरूका पूर्ण पाठको फैसलामा त्यो नाम आउँछ क्या तल, फलानाको मुद्दामा ऊ पनि थियो अरे भनेर त्यहाँ वकालतनामा ल्याए हुन्छन्। यथार्थ चाहिँ यो हो, नाम टिपाउनका मात्रै 10 त्यो होइन, बढीमा 15 जनाभन्दा 16 जनाले बहस पनि गर्दैनन्।
नाम टिपाउनका लागि मात्रै गरे त्यसो भए।
यथार्थ चाहिँ यो हो, तपाईँले यो बुझ्नुहोस् होइन, यो बुझ्नुहोस् होइन, जनताले बुझ्ने नि त्यही हो।
बुझाइदिनुहोस् न, बुझाइदिनुहोस् न।
अनि बहस गर्छन् यी हाई एमाउन्टवालाले होइन। अब शम्भु थापाले छाती पिटेपछि पनि माधव नेपाल जेल जानुबाट जोगिन्छ होइन। अब बलात्कार गरे केसको बलात्कारको घटनै घटेको थिएन भनेर त मुद्दा जिताउने खाले शम्भु थापा। अब बन्जारले काटेर अघि भट्टामा हाले मान्छेलाई कहाँनिर चाहिँ मारेको छ भनेर जोगाउन दौडिने हिँड्ने त्यो के रमनलाई सँगै लिएर गएको हो, त्यही शम्भु थापा हो। मान्य जीवहरू घुस लिनुहुन्छ, हामी घुस दिन्छौँ, मान्य जीव लिनुहुन्छ, न्यायालयमा कानुन बिग्छ भनेर भन्ने शम्भु थापा होइन आर्काइभमा भेटिन्छ। ललिता नेपालको ललिता निवासको जग्गामा र यो रुद्रमती खोलाको किनारको 8 रोपनी जग्गा खाँदाखेरि शम्भु थापाले श्रीमान यो उहाँकै जग्गा हो श्रीमान भनेर यसरी क्या श्रीमान भने पछाडि यति बुझ्या भएर न्यायाधीशले शम्भु थापाको पक्षमा फैसला गरिदिएछ। म छु श्रीमान भने क्या, हजुर पनि खर्चको व्यवस्था छ, म छु श्रीमान भने छाती पिटिया।
ए, आज पनि त त्यही गरिदिनु सक्ला नि त।
अनि यो 8 रोपनी जग्गा खाएको छ कि यही रुद्रमतीको किनारको जग्गा, यो रातो पुलिस माथितिर यहीँ पर्छ, यही रातो रुद्रमतीकै किनारमा पर्छ। यही ललिता नेपालले खाएको। यो 20 मिर्चे भन्थ्यो प्रचण्डले होइन, यो बचिया रिस उठ्या बेला सत्य कुरो गर्दो रहेछ, हो रहेछ जस्तो लाग्यो मलाई। यो दुई ठाउँबाट हारेको फटालाई, दुई ठाउँबाट चुनाव हारेको त्यही बेला धम्काइदिन पर्ने मान्छेलाई समानुपातिकबाट घुमाएर लिएर आएर यसलाई प्रधानमन्त्री बनाएर ल जम्मा 3 महिना वैधानिक प्रधानमन्त्री, 9 महिना कार्यवाहक अवैधानिक प्रधानमन्त्री, अल्पमते होइन, दीर्घकालीन निर्णयहरू गर्न नपाउने काम चलाऊ काँचो काँचो के काँचो काँचो प्रधानमन्त्री, काम चलाऊ भने काँचो होइन, काम चलाउने मात्रै काँचो काँच, यो काँचको के काँचको, काँच भनेको जतिखेर पनि फुट्न सक्ने, त्यो काँचको प्रधानमन्त्री बनाएको यसलाई 8-9 महिना काँचको भयो।
काम चलाउ प्रधानमन्त्री। यसो प्रधानमन्त्री छ भन्नु मात्रै।
17 पटक जति रामचन्द्र पौडेलले प्रधानमन्त्रीमा हारे त्यही बेला हो होइन। यसले जम्मा 3 महिना जति खायो, 3-4 महिना जति होइन, 100 100 चान्चुन दिन मात्रै खाएको पूर्ण के प्रधानमन्त्री त्यति हो यो मान्छे भएको। त्यति दिन पाउँदाखेरि पनि कति चाहिँ लुडाउनु भएको छ फेरि, कति भनेदेखि नि यो बाहुन दरिद्र होइन, 400 लाखमा ललिता निवास, 150-200 लाखमा यो रुद्रमती किनार होइन, त्यो नि 300-400 लाखभन्दा उसले पाएको छैन पतञ्जलि पनि, त्यो त्यतिभन्दा पनि पाएको छैन त्यसले। त्यति पाए पछाडि कार्यकर्ताहरूलाई दसैँ खर्च बाँडेर चुनाव जित्न निम्ति खाएको पैसा हो त्यसको, होइन। यो सबैभन्दा ठुलो रकम आँट्न नसक्ने दुईजना छन् भ्रष्टाचारीहरू हाम्रो देशका। दुईटा भ्रष्टाचारीहरू चाहिँ ठुलो पैसा बोरा बोरामा त्यो पैसालाई आँट गर्न सक्ने मुटु सानो भएका मान्छेहरू छन्। एउटा यही ललिता नेपाल, यो ठुलो करोडौँ करोड अरबमा डिल गर्दैन यसले। यही बेला ललिता नेपालले को बेलामा गिरिबन्धु ओली थियो भने नि, त्यो बालुवाटार खाने बेला ऊ 100 करोड घटी छुँदै छुँदैन थियो त्यो काम,
छोटो छोटो। 100 करोडभन्दा घटी छुँदैन थियो।
ऊ छुँदैन थियो। उसँग त्यति क्षमता थियो, त्यति बल के आँट भएको मान्छे थियो ऊ गिरिबन्धु ओली हो भनेदेखि। यसले जम्मा 400 लाखमा ल्याफ्राकै सही गर्थ्यो। गएर सोध्नु न साध्यबहादुर केसीलाई, यहाँ सुन्नु न, होइन, यति यति पैसामा कत्रो इज्जत फाले हाम्रा कमरेडले, कमरेड माधव नेपालले यति जाऊ पैसामा यत्रो इज्जत फाले भन्छ नि के उनले, साह्रै ठुलो होइन।
अब
कस्तो चाहिँ बेजती हो गरिसके पछाडि बेजतै हुने काम पनि कति थोरैमा गरे, गुन्द्रुकका झोला फाले जस्तो जात फाल्यो। यो मान्छे सबैभन्दा कम आँट भएको हो। अर्को व्यक्ति नै छ, तपाईँलाई म भनिदिन्छु। अर्को व्यक्ति भनेको अहिलेको चाहिँ 22औं तहको खेतालो हो हाम्रो, होइन, अरू राष्ट्रपति भन्छन् नि, होइन, हामी त अब सार्वभौम सत्ता जनता भएको हुनाले हाम्रो त खेताला हुन्छ जम्मै, होइन। पोस्ट चाहिँ ठुलो हेड पिउन, होइन, जनताको हेड पिउन। अब उसलाई चाहिँ हामीले, ऊ पनि यतिकै त्यही थोरै पैसाको भ्रष्टाचारी हो। मैले यतिसम्म सुनेको छु, 2 करोड रुपियाँ पैसा टिकटको लागि चाहिन्छ, त्यति घटी टिकट मिल्दैन भने पछाडि नेपाली काङ्ग्रेसको एकजना मान्छेले, होइन, अथवा भाउजूको पार्टी आफ्नो पार्टी होइन नि त, उसले पार्टीमा काम गर्दा गर्दै उसले मात्र किन्न पाउने, उनीहरू लगा होइन, त्यो क्याटेगोरीले मात्र किन्न पाउने, 2 करोड रुपियाँ पैसा लिएर गएको रे, होइन। लिएर गए पछाडि यो 40 लाख रुपियाँ, 1 करोड 60 लाख रुपियाँ पैसा शेरबहादुरले समातेछ, शेरबहादुर कहाँ लगिदिया पैसा, र बाँकी रहेको 40 लाख चाहिँ मैले मात्रै भनेर हुँदैन, रामचन्द्रजीले पनि भन्नुपर्छ। यो 40 लाख चाहिँ रामचन्द्रजीलाई उहाँलाई लिएर गएर राखिदिनु, तपाईँले टिकट पाउनुभयो, कन्फर्म जानुहोस् भनेर दिएछ। 40 लाख बुवालीमा हालेर लिएर गयो। रामचन्द्र कहाँ गए पछाडि रामचन्द्रलाई 40 लाख रुपियाँ पैसा दिएपछि रामचन्द्रले के गर्नु भनेदेखि 25 लाख रुपियाँ आफूले राखेर 15 लाख रुपियाँ झिकेर, यो मैले मात्रै भनेर हुँदैन, यो 15 लाख चाहिँ शेरबहादुरलाई लिएर गएर दिनु।
घुमाएको घुमाएकै अवस्था छ।
हेर्नुहोस् है, टिकट जाबोमा त यस्तो गर्ने मान्छे कि मैले आँट कम भएका, भ्रष्टाचार नगरी नहुने, भ्रष्टाचारमा लोभ भएका, ठुलो लोभ नभएका, ठुलो आँट नभएका तर लोभ भएका दुईटा बाहुन, एउटा रामचन्द्र बाहुन, अर्को यो ललिता नेपाल बाहुन, यी दुईटा चाहिँ घुस कम खाने तर खाने भ्रष्टाचारी हो। हामीलाई त भ्रष्टाचारीका नामबाट सबैभन्दा ठुलो पोस्टमा पुगेका मान्छे जाकिनु सुरु गर्नु पर्यो, नत्र अर्को जाँदैन।
यो तपाईँले यो भनिराख्दाखेरि मुख्य व्यक्ति रामदेव बाबा जोडिन्छन् कि जोडिँदैनन्? उनी तानिन सक्छन् कि सक्दैनन् भन्नुहोस् त?
के को तानिनु, के तानिनु नि?
रामदेव बाबा चोकिन्छन्, सबैले गोडामा ढोक्छन्,
आयो भने गोडा ढोनी हो। फोटो हेरेर खोजेर हेर्नु न,
रामदेव बाबाको खुट्टामा सबैले ढोक्छन्, तर ऊ चाहिँ
फोटो खिचेर हेर्नु न, फोटो तानेर लिएर आएर हेर्नु।
उनीहरू उनी
पहिला के गरे, अहिले जाँदा के गरिछन्? रामदेव छ भारतमा, भारतको मोदीसँगको सम्पर्क राम्रो छ भनेर मोदीसँग राम्रो सम्पर्क गर्दै भने 6-8 महिना बढी चुनावमा सजिलो हुन्छ भनेर, होइन, भारतीय नेताहरूसँगको सम्पर्क भए पछाडि यहाँ फेरबदलमा पनि अलिअलि काम लाग्छ भनेर, अनि भारतीय नेताहरूसँगको संसर्गमा उनको त बस बढी छ नि त, सिफारिस गरिदिन्छन् भनेर, होइन, यतापट्टि 2-4 पैसा खर्च पनि उठ्ने, उता सम्बन्ध पनि राम्रो हुने भने जस्तै के म ससुराली गयो जस्तो दसैँमा दक्षिणा पनि आउने, ससुराबाको आशीर्वाद लिन गयो जस्तो नि हुने नि त, होइन।
भनेपछि विशेष अदालतले रामदेव बाबालाई र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रामदेव बाबालाई छुन पनि सक्दैन।
अभियोजनै छैन नि, छुनको कुरै छोडिदिनु, अभियोजन गर्नै सकेका छैन नि।
जसले मेन लगानी गरेको छ हैन, नाफा जसले लगेको छ उसलाई केही पनि नहुने।
छ नाभा जसले लगायो उसलाई त के पनि गर्न सक्दैन, सक्दैन। नसक्ने काम किन गर्ने? त्यो त तेरो बाटो बाटो लाग्दै नलागु न, लागेकै छैन नि। यहीँको नेपालको है पतञ्जली हेर्ने छैन हाकिम, यिनीहरूका घर घरमा गइरहने बेला बेला यसो कनाउँदै हो, त्यही मात्रै होल्डर गरेर राखे अहिले। आज हेर्नु न अलिकति समय रमाइलो आइहाल्छ नि।
फेरि त रामदेवको पनि आशीर्वाद पाएपछि माधव कुमार नेपाल पनि त छुट्न सक्ला नि त।
कसले?
रामदेवको आशीर्वाद छ नि त माधव कुमार नेपाललाई,
अनि रामदेव न्यायाधीश हो र? मैले भने होइन, चुम्बकीय गुण भएको, चुम्बकीय गुण भएको दुई ध्रुवीय क्षमता राख्ने खड्ग प्रसाद गिरी हो क्या अहिलेको प्रधानमन्त्री?
पावरफुल व्यक्ति
पावरफुल। सेम ध्रुव भएको भए छिप गया, विपरीत ध्रुव उछिट गया।
भनेपछि भित्तामै पुर्याइदिने काम गरिराख्नु भएको छ अहिले त।
कसले? त्यो त मजाले मजाले ओलीले भनेर टेलिफोन गरेर लाग्ने ठाउँसम्म एक कल फोन, ए बाबा इजरायललाई र अमेरिकालाई त्यहाँ युद्ध नगर भनेर भनिदिने ओलीले, भारत र पाकिस्तानलाई झगडा नगरेदेखि राम्रो है हामीले भने उनीहरूले उहाँहरूले पनि सुनिदिनु हो भन्नेले न्यायाधीशलाई प्रधानमन्त्रीको पदमा बसेर गुन्द्रुकका झोला इज्जत फाल्ने, यो इज्जत नभएको मान्छेलाई के जोगाउनुहुन्छ हो भनिदिनु कत्रो कुरो हो।
प्रधानमन्त्रीको त्यो आँट छ र भने हाम्रो देशको प्रधानमन्त्रीको
कसको आँट छ रे?
हेर्नुहोस् त, भारतले अहिलेसम्म पनि बोलाएको छैन,
कस्तो कुरा गर्नु, सोध्नु न गुगललाई, अस्ति आएको छ भारत र पाकिस्तानको युद्ध मैले गर्दाखेरि बन्द गराइदिएँ भनेर भने।
अहिलेसम्म भारतले बोलाएको छैन।
स्वयं त्यो ललिता नेपालले के भने अरे, कोरिया, दक्षिण कोरिया घुम्न उत्तर कोरिया घुम्न जाँदाखेरि किङसँग कुरा गरेर आएको, यस्तो यस्तो गर्नु पर्यो भनेर। अनि अर्को साउथ कोरियाको प्राइम मिनिस्टरसँग पनि भेटेर आएको। अनि त्यस पछाडि 15 दिनमै त्यतिखेर डोनाल्ड ट्रम्प नै थियो क्यारे होइन, डोनाल्ड ट्रम्प नै अघिल्लो कार्यकाल त्यो र किमलाई भेटघाट गर्ने समझदारी बनाइदिँदाखेरि माधव नेपाललाई राजदूतले घरमै गएर वाह माधवजी तपाईँले त कमाल गरिदिनु भयो, हाम्रा नेताहरू भेटाइदिनु भयो भनेर भने। मलाई भन्दै दियो, गफाडी गफ सुने होइन।
अब यो तपाईँ त राजनीतिक विश्लेषक व्यक्ति पनि, अबको हाम्रो देशको राजनीतिक मोडल चाहिँ पाकिस्तान मोडलमा गएको हो कि कता गइरहेको भन्नुहोस् त?
हामी अहिले वैधानिक सामन्तवादको चरम पीडामा छौँ र यसको अन्त्य निकट भविष्यमा चाँडै नै हुँदैछ। त्यसकारण अहिले सरकारले जतिसुकै गलत काम गरे पनि हामीलाई सरकार छोडेर शेरचन्द ओलीलाई यहाँबाट अहिले बाहिर राखौँ भनेर हामीले सोच्नु हुँदैन। यसलाई यहीँ राखेर पोल्नुपर्छ।